श्री 5 ज्ञानेन्द्रलाई श्रीपेच लगाऊ भन्ने अभियान हामीले घर घरबाट चलाउनुको विकल्प छैन। आज राजा नहुँदा धर्म धरापमा परेको छ, राष्ट्रियता खतरामा परेको छ, देश 7 टुक्रामा विभाजन भएको छ। यिनीहरूलाई गतिलो झापड दिन तपाईँ हामीले चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना गर्नुको विकल्पै छैन। आज यस ठाउँमा आएर बोल्न पाउँदा म अत्यन्त खुसी भएको छु। शाही युवा शक्ति नेपालको उद्देश्य यहाँलाई प्रश्न भइसकेको छ। बोल्ने क्रममा जिल्ला कार्य समितिका पदाधिकारी साथीहरूले पनि केही कुराहरू भन्नुभएको छ, तर मैले धनकुटा जिल्लाको कार्यक्रम छोडेर सुनसरी जिल्ला आएको। सुनसरी जिल्ला चाहिँ पूर्वी क्षेत्रको एउटा चाहिँ चोक र यहाँबाट चाहिँ आगामी माघ 20 गते श्री 5 ज्ञानेन्द्र सरकारको यही बाटो हुँदै दमक सवारी छ। त्यसको लागि यहाँहरू कतिको उत्साहित हुनुहुन्छ भनेर सुनसरी जिल्ला कार्य समिति मार्फत तपाईँहरूलाई भेट्न खोज्ने कार्यक्रम पनि थियो आज यो। तर यहाँको सहभागिता उल्लेखनीय रह्यो, त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। भाषण भन्नाले शाही युवा शक्ति नेपालले जनतालाई रिजल्ट दिनुपर्छ, जनताले चाहिँ खोजेका कुराहरू पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपाल अगाडि बढिरहेको छ। शाही युवा शक्ति नेपालको विषयमा भन्दाखेरि शाही युवा शक्ति नेपाल 2068 सालमा स्थापना भएको हो र शाही युवा शक्ति नेपालले गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ र अखण्ड नेपाल कायम गरौँ भन्ने उद्देश्यका साथ देशव्यापी रूपमा विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ। पुस महिनामा हामीले राजाको पक्षमा नेपालको राजधानी काठमाडौँमा हजारौँ हजारको सहभागितामा नारायणीमा हाम्रो प्रदर्शन भव्य रूपमा सम्पन्न भयो। त्यसले देशभरिको जनतालाई उत्साहित गरायो। मैले एउटा समस्याको रूपमा के देखेको छु भने देशव्यापी रूपमा घुम्ने क्रममा जनताहरू चिया पसलमा कुरा गर्छन्, राजा आइदिए हुन्थ्यो, राजा आइदिए हुन्थ्यो भनेर चिया पसलमा विभिन्न चाहिँ सभा सम्मेलनमा अथवा आफ्नै पारिवारिक बैठकमा पनि कुरा गर्छन्। त्यो कुरा गर्ने क्रममा विभिन्न दलभित्र पनि त्यो खाले बहस भइसकेको छ। तर जनता राजाको पक्षमा राजा आओ देश बचाऊ भनेर टोल टोलबाट किन निस्किन सकेका छैन? त्यसकारणले म यो कार्यक्रम मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज यो जुन भेला सम्पन्न गर्नुभएको छ, आजको एक हप्तामा तपाईँहरू यो हलमा होइन, तपाईँहरू सडकमा देखिनुपर्छ राजा आओ देश बचाऊ भनेर शाही युवा शक्तिको ब्यानर सहित। आज हामीले मनमा राजाको कुरा राख्ने तर बाहिरी रूपमा विभिन्न पार्टीको सदस्य भएर हिँड्नाले आज पार्टीको नेताहरूले देश पनि खतम बनाए, आज तपाईँको नेपालीहरूको भविष्य पनि अन्यल बनाएका छन्। त्यसकारणले खुलेर श्री 5 ज्ञानेन्द्रलाई श्रीपेच लगाऊ भन्ने अभियान हामीले घर घरबाट चलाउनुको विकल्प छैन। त्यसको लागि तयार रहन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अहिले यहाँ सङ्गठन बनाएर भोलि पार्टी ठुलो बनाएर तपाईँहरूलाई चाहिँ नेता बनाएर संसद बनाएर भोलि जनतालाई भ्रममा हाल्ने हाम्रो यो खेल होइन। हामी यो चाहन्छौँ कि टोल टोलबाट, घर घरबाट, जिल्ला क्षेत्र नगर हरेक ठाउँबाट राजाको लागि सडकमा जनता उत्रिनु पर्यो शान्तिपूर्ण ढङ्गबाट। त्यो नभएछ जति नेतालाई गाली गरे पनि, जति गणतन्त्रलाई गाली गरे पनि, जति यो व्यवस्थालाई गाली गरे पनि केही पनि हुनेवाला छैन। त्यसकारणले यी गणतन्त्रवादीहरूलाई हामीले लडेर जित्न सक्नु पर्यो जनताको शक्तिले। आज यो पूर्वी ठाउँमा आइपुग्दाखेरि यहाँहरूलाई मैले अघि पनि भने, यो पूर्वी ठाउँमा दमकमा राजाको सवारी हुँदाखेरि इटहरीमा तपाईँहरू दसौँ हजार मान्छे त्यहाँ इटहरी चोकमा जम्मा भएर श्री 5 ज्ञानेन्द्र सरकारलाई रोकेर माल्यार्पण गरेर इटहरी घुमाउन सक्नु पर्यो। किनकि आज राजा र जनता भनेको यो देशको लागि आवश्यक चिज रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। हिजो 7 सालमा राजा र जनता मिलेर लिएर आएको प्रजातन्त्र त्यही प्रजातन्त्रमा खेल्दा खेल्दै आज उग्र गणतान्त्रिक धारमा देश पुगेको छ। त्यो तपाईँ हामीले नबुझ्नाले तपाईँ हामीलाई भेडा बनाइएको छ। त्यस कारणले विदेशी दलालहरू घुसेका छन्। यसबाट होसियार रहन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज राजा नहुँदा धर्म धरापमा परेको छ, राष्ट्रियता खतरामा परेको छ, देश 7 टुक्रामा विभाजन भएको छ। खै तपाईँ हामीले गर्न सके खै, बोल्न सके खै? मैले यो विभिन्न कार्यक्रम गर्ने क्रममा विभिन्न ठाउँमा मैले जनसमुदायहरूलाई भेट्ने क्रममा उहाँहरू के भन्नुहुन्छ भने, होइन हामी राजतन्त्र ल्याउन सडकमा आउँछौँ, तर हामीलाई कति पैसा आउँछ भनेर जनताले क्वेसन गर्छन्। आज जनता व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रको लागि राजाको आवश्यकता छ भन्ने हिसाबले लाग्नुभयो भने फेरि पनि म भन्छु, एक हप्तामा नेपालमा ज्ञानेन्द्र सरकारले श्रीपेच लाउनुहुन्छ। त्यस कारणले हेर्नुहोस्, जति समय भड्केर गयो उति पछि हाम्रा पुस्ताहरूले दुःख पाउनेछन्। त्यस कारणले हामीले यो समयमा राष्ट्रको लागि, राजाको लागि, धर्मको लागि तपाईँ हामीले केही गर्ने समय आएको छ। त्यसको लागि मनन गरेर आजैबाट गाउँ गाउँ छिरेर जनताको घर घरमा पुगेर तपाईँको राष्ट्र संस्थाको पुनर्स्थापनाको लागि चाहिँ त जनता जगाउन हुन पनि म यहाँको नेतृत्व पङ्क्तिलाई, शाही युवा शक्ति नेपालको सुनसरी जिल्ला अध्यक्ष लगायतको टिमहरूलाई म निर्देशन पनि दिन चाहन्छु। सङ्गठन सानो ठुलोको कुरा रहेन, सबैभन्दा ठुलो कुरो एजेन्डाको कुरा रह्यो। हामीले राजा, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि जुन त्याग तपस्या गरेर तपाईँहरू सामु आइपुगेका छौँ, त्यसको लागि तपाईँहरूले सिरियस ढङ्गबाट चिन्तित भएर देशको लागि, राजाको लागि व्यक्तिगत, पारिवारिक र पार्टीको स्वार्थबाट माथि उठेर अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा, तपाईँहरूको सुरक्षाको लागि सधैँभरि शाही युवा शक्ति नेपाल रहिरहनेछ। अब सङ्गठनलाई अगाडि बढाउने क्रममा आज जिल्ला भेला भएको छ। यो जिल्ला भेलाले सुनसरी जिल्लाको हरेक क्षेत्रमा कार्य समिति बनाओस्, सुनसरी जिल्लाको हरेक नगर कमिटी, महानगर कमिटी बनाओस्, सुनसरी जिल्लाको वडा वडामा शाही युवा शक्ति नेपाल पुर्याउनुहोस् भनेर पनि म तपाईँहरूलाई निर्देशन दिन चाहन्छु। किनकि जनता बिना हाम्रो एजेन्डा अगाडि बढ्दैन। जनताको साथ सहयोग हामीसँग धेरै छ। आज 3 करोड नेपाली जनताले राजतन्त्र खोजेका छन्। हेर्नु सामाजिक सञ्जालमा आज राजतन्त्र चाहियो भनेर ज्ञानेन्द्र सरकारको फोटो बोकेर प्रोग्राम खोजिरहेछन् जनताहरूले। त्यो कार्यक्रममा आउन खोजिरहेछन्। त्यो कार्यक्रम दिन सक्नु पर्यो हामीले। वडा वडादेखि नगर, क्षेत्र र जिल्लासम्ममा हामीले त्यो कार्यक्रम दिन सक्नुपर्छ। अनि बल्ल हामीले चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना गर्न सक्छौँ। अब राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि तपाईँ हामी सामु छर्लङ्गै छ। संसदमा हेर्नुहोस्, कुकुर जुधाइ आज यही तमासा नेपाली जनताले हेरी मात्रै रहने हो। यिनीहरूलाई कतिलो झापड दिन तपाईँ हामीले चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना गर्नुको विकल्पै छैन। अब संसदीय कुकुर जुधाइ र गणतन्त्रवादीले, गणतन्त्रको शासकहरूले नेपालीमाथि गरेको अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार, यी सब कुराबाट हामी कुण्ठित भएका छौँ, तर पनि हामी बोल्न सकेका छैनौँ। त्यस कारणले म तपाईँहरूलाई यही कार्यक्रम मार्फत देशभरिका जनताहरू उठ्नुहोस्, भोलिबाटै उठ्नुहोस्। किनकि हामी जनता सडकमा आएपछि जनताले चाहेको खण्डमा यी जतिसुकै निरङ्कुशतावादी भए पनि यी गणतन्त्रवादीलाई हामी कुकुर जस्तै धपाउन सक्छौँ। त्यसको लागि तयार रहनु पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न समुदायको नाममा, धर्मको नाउँमा हेर्नुहोस्, अस्ति भर्खर हामीले शाही युवा शक्ति नेपालको आयोजनामा त्यो श्री स्वस्थानी व्रतकथाको अन्तिम पानामा क्रिस्चियनहरूले अहिले नयाँ प्रकाशित जुन स्वस्थानीको किताबमा क्रिस्चियनहरूले प्रभु यीशु नै सबैभन्दा ठुलो कुरा हो भनेर लेखेको प्रमाणित कुरा हामीले भेटायौँ। त्यसको विरुद्धमा हामीले हजारौँको सङ्ख्यामा साल्याजीमा हामीले विरोध गर्यौँ। म अहिले पनि भन्न चाहन्छु, राजावादी, हिन्दूवादी, राष्ट्रवादी कोही नभइकन यदि नेपाली राष्ट्र र तपाईँको धर्मको लागि जाग्ने हो भने क्रिस्चियन जब 2% क्रिस्चियन हाम्रो लागि केही पनि होइन। हामीले त धार्मिक युद्धमा आज हिन्दूहरूले त्यो कदम उठाएकै छैन। तर याद गर्नुहोस्, क्रिस्चियनका अभियन्ताहरू यदि हिन्दूहरूले चाहेको खण्डमा संसार पनि कब्जा हुन्छ, किनकि हिन्दूबाट निस्केका हाँगा हुन् यिनीहरू, हिन्दूलाई गाली गर्दै निकालेका हाँगा हुन्। त्यसकारण चाहिँ हामीसँग त्यो तागत छ, त्यो तागत देखाउन नपरोस्। त्यसकारणले आज हामीले राष्ट्रमा राजसंस्था नहुँदा, राजा स्वयं नहुँदा आज धर्ममा सङ्कट पर्यो। आज हाम्रा विभिन्न चाहिँ धार्मिक चाडपर्वहरूको बिदा काटियो, तपाईँको हिन्दूमाथि चौतर्फी प्रहार भइरहेको छ। नेताहरू सधैँभरि यो लुच्छाचुडी तमासा सधैँ नहेरौँ। त्यस कारणले चाहिँ अझै पनि म भन्न चाहन्छु, आजैबाट घर दैलोमा लागौँ, राष्ट्र संस्थाको लागि, हिन्दू राष्ट्रको लागि र अखण्ड नेपालको लागि तपाईँ हामी देशव्यापी रूपमा पूर्वाञ्चलमा हेर्नुहोस्, यो इटहरी भन्ने ठाउँ यस्तो हो कि तपाईँहरूले चाहनुभयो भने यहीँबाट परिवर्तन हुने सम्भव छ। तपाईँहरूले चाहनुभयो भने 20 गतेको राजाको सवारी, जुन दमक जाने सवारी श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराउन सक्ने क्षमता तपाईँहरूसँग छ। त्यो क्षमता देखाउनुहोस्। त्यस कारणले यहाँ हेर्नुहोस्, विभिन्न समस्याहरू देखा परेको छ। त्यो समस्याको जड भनेको गणतन्त्र हो। गणतन्त्र जरैबाट उखाल्नुको विकल्प छैन। त्यसको लागि चाहिँ गणतन्त्र फालेर श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउनुको पनि विकल्प छैन। त्यसको लागि म तयार रहन यहाँलाई फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रम आयोजना गरेर मलाई प्रमुख अतिथि बनाउनु भएकोमा फेरि पनि म सुनसरी जिल्ला कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यहाँहरूको समय धेरै लिइरहन चाहन्न। आज धर्म, राष्ट्र र अखण्ड नेपालको लागि तपाईँ हामी चिन्तित भएर अगाडि बढौँ र आगामी कार्यक्रममा म यही कार्यक्रम मार्फत 20 गते तपाईँहरूले इटहरी चोकमा सडकमै श्री 5 ज्ञानेन्द्र सरकारको जय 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 लेख्नुहोस्, ज्ञानेन्द्र सरकारको सवारी हुन्छ, रोक्नुहोस्, दसौँ हजार बिसौँ हजार मान्छेले उहाँलाई सम्मान गर्नुहोस्। यसको लागि तयारी रहन पनि म जिल्ला कार्य समितिलाई निर्देशन दिन चाहन्छु। र यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।